हो, दिमाग लगाएर यस्तो बनाउनु हो।
यत्रो लामो चिज हेर्नु नि, थोरै लामो छ त,
त्यही त दिमाग।
तपाईँ लगभग 25-30 मिटर छ।
छैन, कहिले भएको छैन। मान्छे एकदम दिमाग लगाएर
विकास हो भने देशमा विकास गर्छ कि हाम्रो यहाँ चाहिँ कसरी हुन्छ पैसा कमाउने, जनतालाई उल्लु बनाइदिने, जनता जतिसुकै महँगोमा परुन् जेमा परुन् मतलब छैन, नेतालाई पैसा चाहिन्छ।
बनाइदिने। मतलब छैन, चाहिने मेन कुरा।
अरू देशमा चाहिँ कसरी हुन्छ जनतालाई राम्रो, देशको आर्थिक राम्रो,
हजुर।
बिरुवा मरेर माटै उठाउनु मिलेन।
माटै माथि हाल्ने।
होइन, माटो निकाल्न लाग्यो, निकाल्न त निकालिरहेको हो बिहानदेखिबाट।
हजुर।
के भयो भने यहाँ बिरुवाहरू मऱ्यो भनेर डिस्टर्ब भयो अरे।
बिरुवाहरू।
ए
अनि उहाँहरूले प्लिज बरु मिल्छ भने उतै माटो समाइदिनु।
समाइदिनु।
तिनै फिलिङ गरिदिएपछि
त्यो भयो कि कुरो। त्यही भएर अनि यहाँ यत्रो उहाँहरूले पनि धेरै दुःख गर्नुभयो अरे बिरुवाहरू मऱ्यो भनेर।
हजुर।
यो चाहिँ भोलि बिहान जेसिबी ल्याएर यसो गरेर यहाँ कतिवटा बिरुवा मऱ्यो लिस्ट मागेर नगरपालिकामा पेस गरेर बिरुवाहरू ल्याइदिने कुरा भयो।
हस् बाबु, हेर्नु।
ल दाइ बिस्तारो काठमाडौँ ल हेर्नु कति राम्रो छ। लगभग केही नभए पनि 30 मिटरभन्दा लामो छ यो बकेट। काठमाडौँ महानगरपालिकाले आफ्नै पैसामा निकालेको डोजर। अनि मेयर, काठमाडौँको मेयर बालेन शाहले यो सरसफाइ खोलालाई चाहिँ एकदम राम्रो बनाउनको लागि
मामा एक दुई घन्टा कुर्नु, एक दुई घन्टा कुर्नु, एक दुई घन्टा कुरेपछि छोडिदिन्छ ल। एक डेढ घन्टा कुर्नु मैले भन्दैछु।
यो चाहिँ काठमाडौँ सरसफाइ अभियान बागमती। तपाईँलाई म लाइभ देखाइरहेको छु। यो चाहिँ यस्तो मेसिन चाहिँ अहिलेसम्म कसैले पनि युज गरेको छैन है, यति लामो। यो सानी सानी कम्पनीको मेसिन हो। ल हेर्नु, ल हेर्नु यहाँ सानी कम्पनीको मेसिन। खोला सरसफाइ गर्दा त सही रहनै नपर्ने। ल बकेट हेर्नु नि त, बकेट यस्तो मेसिन चाहिन्छ क्या विकास गर्नलाई। पाहाडतिर चाहिँ यो सम्भव छैन, माथि सबै ठोकिन्छ। यो समुद्रतिर त सानी। यता सरसफाइ भइसक्यो। गर्ने मान्छेलाई गर्न दिनुपर्छ, यसरी गर्नुहुन्छ विकास भनेको। यत्रो लामो मेसिन त यो चाहिँ सोवती तर्ने पुल हो। ल सोवती तर्ने यत्रो लामो मेसिन त अहिलेसम्म त यो चाहिँ तपाईँको ठुल्ठुलो कोसीहरू थुन्न चाहिँ युज हुन्थ्यो। नयाँ मेसिन हो नि, धेरै चलेकै छैन यो। यो सानी भने मलाई चाइनिज मेसिन जस्तो लाग्छ, हुन त नेपालमा सबै चाइनिजै आउने हो। चेन पनि खतरा छ यसको त यार। उतापट्टि एकदम गहिरो छ, तिनीहरूले उता चाहिँ माटो हाले हाले हुनुहुन्छ अपरेटरले। अपरेटर पनि एकदम पुरानो अनुभवी अपरेटर हुनुहुन्छ है साथी हो। अझ के यहाँ चाहिँ इन्जिनियर साहब पनि हुनुहुँदो रहेछ, तिनीहरूले उहाँले के भन्नुभयो, मेसिन निस्किन लाग्यो जस्तो लाग्यो मलाई।
लोड बेसी भयो भने चाहिँ कराउने छ। त्यसको पछाडि बुम सुक्खा भएछ क्यारे। अब यो पानी ठुलो भएपछि सम्म भइहाल्छ नि।